देख्दा देख्दा देन्दुराङमा बुसा बुसा बुसाराङमा भनेको थाहा छ? छैन तिमीलाई थाहा
बेला बेला त्यो यो हुन्छ नि, त्यो कुच्चे खोलाहरू जस्तो, त्यस्तो के अरे त्यो चिसो हरियो छाँगा जस्तो खोलातिर पौडी खेलिरहेको, एक्लै नै घुमिरहेको त्यस्तोहरू चाहिँ देख्छु।
नै। तिमीले भेदभाव भेटेन। कुनै मरौ टुटोमा गएर कोही जुठो फर नखा भनेर भन्नुभएको छ, थाहा छ त्यो?
त्यो
त्यो माङ्पा निक्लिनु त अवश्य हो, त्यो तिम्रो गुरुदेवता पनि बताइसकेको छ, त्यो छोडिदेऊ।
हजुर।
कोही ठाउँमा राम्री राम्री तरुनीले हौ मिस्टर कम कम भन्दै भन्दाखेरि जान्छौ कि जाँदैनौ?
जानु।
होइन होइन, न न न न, तिम्रो ज्ञानमा त्यति बेला त्यो राम्री तरुनी माथि जान्छ कि तिम्रो इतिहासको पर्दा खोल्छु भनेर तिम्रो आँट हुन्छ। लु भन, माङ्पा यहाँ छ,
लु लु जाओस्।
तिमीलाई त यो क्वेसन दिएको हो।
क्वेसन त्यो पनि होइन कि
क्वेसन भन्दा नि प्रश्न हो।
एकछिन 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 एकछिन, यो भनेको गहिरो कुरो छ बाबा, नबोल्देऊ, कोही नबोलिदिनुहोस्।
गहिरो हो कि
यो मान्छे कुन गतिविधिमा छ तपाईँहरूलाई केही पनि थाहा छैन।
होइन।
मेरो गाउँले भनेर मैले हेल्प गरेको होइन, यो मान्छेको जीवनको लागि हेल्प गर्दैछु। गुरुबाबु यहाँ हुनुहुन्छ। अहिले माङ्पाले भनेको कुरो यो मान्छेले अलिकति ज्ञानमा खिलाफ गरेन। बुबु फेरि भन त।
जुठो भन्नाले अब कति थरीको हुन्छ, एउटा मरौटुटो हो एउटा।
नाइ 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 नाइ, मरौटुटो भनेको त त्यो भइरहने कुरो हो। जुठो कुरो भनेको श्रीमतीबाट पनि हुन्छ, बुझिस्?
जति हुन्छ
श्रीमतीलाई रजस्तोलाई भेटेको त्योमा पनि तिमी विफल भयो भने तिम्रो बाटो बिग्रिन्छ है।
त्यस्तोमा हामीले साह्रो कोही सुत्केरी भएको घरमा परेर खायो भने त्यसमा पनि हामीले
मरेको मान्छे मात्रै जुठो कुरो होइन, जुठो कुरो भनेको चाहिँ श्रीमतीमाथि रजस्तोला भएको हुन्छ, त्यसमा बाँच्नुपर्छ। तिमी सतर्क बस्नु पर्यो। अब माङ्पा यहाँ हुनुहुन्छ, उहाँले भनिसक्यो, तिमीले ख्याल राख्नु। तिमी जहाँ जहाँ जाँदा पनि जसले जे जस्तो दिन्छ, कति राम्रो तरुनी देउताको परी जस्तो केटीहरू मन पर्दैन र कसलाई? भगवान्लाई त मन परेको छ, महादेवलाई त मन परेको छ, हामी तिमीलाई मन पर्दैन। तर त्यसरी होइन, एकदम आफ्नो आत्मामा महादेवको प्रार्थना गरेर म सदा सम्पूर्ण छु, माफ दिनुहोस् भनेर भन्नु, तिमी पार मुक्ति अवश्य हुन्छ।
होइन, आफ्नो शरीरको लागि हामीले संसारमा हामीले उज्यालो बनाउनु पर्ने, संसारमा हामीले सबै जग्गा गर्नुपर्ने
अब सोध्नु, तिमीले सत्यको पालन अवश्य गर्नुपर्छ, तिमी मान्छे हुन्छौ। चामलिङ हालमा के तपाईँहरूको नाम आउँछ? चामलिङमा कोही ज्ञानी थिएन? म जान्दिनँ, दुम्ते गिप्जी कुच्चे मिथुन म जान्दिनँ, टाट्टु म जान्दछु। तर के गर्नु, छोडेर यहाँ एक्लै एक्लो फर्किर भएर आएँ।
हुन्छ है।
माङ्पा
बोयौँ।
यता सुन्नुहोस् माङ्पा, के गर्नु?
हजुर,
खाली मुख बासी हात,
त्यो त होइन।
मुखको कोसेली दाताको, ए मुखको पेरुङ्गी दाताको कोसेली गर्दै म यो भानिसको विषयमा तिमीलाई सोध्न चाहँदैछु। यो मान्छेले चाहिँ कुन चाहिँ गुरु चाहिँ मान्नुपर्छ, लु स्पष्ट भनिदिनुहोस्, तपाईँको धर्म अमर रहन्छ। अघि पनि भन्नुभएको छ, तर फेरि फेरि पनि भन्नुहोस्।
अब
अहिले भनेको कुरै उसले भुलिसक्यो।
उहाँले के भने अगाडि हाम्रो जुजु बाजेले पनि अलिकति गरिदिएको देव देउता छ, त्यसको एउटा मान्छे छैन, माङ्पा आउनेछ। माङ्पा भनेको त्यहाँबाट छिरेर हिँडेर आउँदैछ। उहाँले गर्नु त कडा त कडा निस्किनुपर्छ है, यति जुठो कुरो मिल्दैन
हो, साह्रै ख्याल राख्नु।
होइन।
कसैको दादा अघि मैले भनिसकेँ, कति राम्रो तरुनी दिएको त खाउँ खाउँ लाग्छ नि त। अब तरुनी त मन परेको छैन, उसले दिएको नखाने र, तर त्यसरी होइन।
अब यो चाहिँ छ, मैले एउटा भन्दैछु, हाम्रै सुतुरुङबाट नै निस्केर आउँदैछ। माङतामी को भन्छ भने यहाँबाट आउँछ, ऊ एउटा मात्रै होला माङतामी। मैले सकेको मैले अलिकति छु, त्योबाट फेरेर निस्किनुपर्छ, त्यसरी आउनुपर्छ। तिम्रो ढेँडो कहाँ पाउँछौ? सपनामा पाउँछौ, गुरुले दिएकोले हुँदैन।
सपनामा पाउँछ।
सपनाको कुरा फैसला नगर्नु नि, फेरि
जहाँसुकै हुँदैन सपना।
भन्दा नगर्नु नि। पारुहाङले एक दिन दिन्छ सपना, उहाँ गुरु हुनुहुन्छ, उहाँको वचन काटेर मैले भन्दैछु, चुपचाप सत्यको प्रार्थना गर्ने।
यो तपाईँले यसले म भनिदिन्छु, सम्झाइदिन्छु, त्यो म देखाइराखिदिन्छु, थाहा त पाउँदैन, मेरो मुखबाट भनिराखिदिन्छु, या सोधिदिन्छु। तिमीले सपनामा पाउँछौ, सपनामा पाएको कुरो फ्याट साथीलाई दिनु, विधि दिएको हुन्छ।
माङ्पाले दिनुपर्छ।
तिमीले विधि पनि पाउनु सक्नुहुन्छ। झारफुक भनेको कुरो हामीले यहाँ भनेको छौँ। तिमीले सपना पाएको छ, फ्याट तँलाई देखाउनु नदिनु। अनि कोही साह्रो पऱ्यो भने नि परेको धर्मै हो भनेर आफूले मन्त्र गर्नु, मुख चेको मात्रै चलाउनु मनमा।
स्याबास भू।
भाइ, को लिएर आइज।
गुप्तीको
गहिरो ज्ञान मन्त्र गुरुले चेलालाई दिन्छ, यस्तो भन् उस्तो भन् भन्छ, पाखा पाखा मात्रै दिन्छ। भित्र गम्भीर मन्त्र भनेको गुरुले कदापि दिँदैन।
के हो? अरूकै थानहरू छ भने नि काम सुरु हुन्छ भन्छ त।
बुबु, यसमा को अलिक लगाइदिनु।
ल ल।
सुरु गर्छ भनेर सुनेको थिएँ। हो त्यो?
तिमीलाई काम आउँछ कि आउँदैन?
म
सुन मानिस, माङ्पा यहाँ हुनुहुन्छ, तिम्रो गुरुमुखी, म तिमीलाई पक्रिदिन्छु यो कुरो। तिम्रो गुरु देवता, अब लाटा कुरा भनौँ न, तिम्रो माविछु पुकारे भने पो तिमीलाई काम्नु आउँछ। तिम्रो माविछु कुन छ कुन छ त्यो पुकारे नै आउँछ काम्नु, हो कि होइन? तिम्रो माविछु तिम्रो गुरुबाबुले पुकार्यो भने तिमी अहिले यो घर के के गर्छौ गर्छौ।
भोलि पर्सि के हुन्छ
तिमी पक्का बेलेचीबाट निक्लिन्छौ रहेछ माङ्पाले भनेको अनुसार। बेलेची भनेको उँभो जाँदाखेरि पछाडि पहिला हुन्छ अरे, उँधो जाँदाखेरि उकालो पहिला। उसले भन्दा म तिमीलाई स्पष्ट भन्ने थिएँ, तर उसको छेउमा म बोल्नु असमर्थ परेँ, त्यसैले गर्दा मैले सोधेँ तिमीले सपनामा के के पाएको छौ बोल त। कस्तो मान्छेले तिमीलाई के ज्ञान बुद्धि दिँदैछ कि छैन, सत्य भन।
त्यस्तो चाहिँ होइन, बेला बेला त्यो यो हुन्छ नि, त्यो कुच्चे खोलाहरू जस्तो, त्यस्तो के अरे त्यो चिसो हरियो छाँगा जस्तो खोलातिर पौडी खेलिरहेको, एक्लै नै घुमिरहेको त्यस्तोहरू चाहिँ देख्छु।
स्याबास, भनेपछि तिम्रो लेमलेमै रहेछ। सत्य सम्झिनु, लेमलेमा भनेको के भन्छ सिपालु माङ्पाले? यहाँ त्यति साह्रो फलाक्ने माङ्पा मलाई थाहा छैन, हाम्रो भुटानमा थियो, हाम्रो गैली गाउँमा थियो, दोर्खा मिथुनमा थियो, झारेलीमा थियो। ए देख्दा देख्दा देन्दुराङमा बुसा बुसा बुसाराङमा भनेको थाहा छ छैन तिमीलाई थाहा? देख्दा देख्दा देङ्दाराङमा बुसा बुसा बुसाराङमा भनेको के भने उँभो जाँदाखेरि अम्लाको दाम उँधो फर्किन्छ अरे, उँभो जाँदाखेरि उँधो फर्किन्छ अरे। देख्दा देख्दा देङ्दाराङमा बुसा बुसा बुसाराङमा अगाडि जाँदा पनि तिम्रो अम्ला पछाडि फर्किन्छ, पछाडि जाँदा पनि तिम्रो अम्ला अगाडि फर्किन्छ भने त्यति साह्रो लेमलेमा देउता भने।
अझै पद्य दिए अरू चाहिँ।
देङ्दा देङ्दा देङ्दाराङमा बुसा बुसा बुसाराङमा आँखामा सुम्निमा पारुहाङ दाङखा निमा नाम सुम्नाहाङ खाबाहाङ छेम्बिहाङ खाबाहाङ छेम्बिहाङ सायाहाङ रङरिहाङ खार शाखा बला बला पमा माङ्सा बुङ्मो, खिरी बुङ्मो, खाना खाबा माङ्सा, छेम्बी माङ्सा भने ङाइ माङ्सा, कुचा माङ्सा भने सबै कुरो उसको हातमा छ। पार्वती माता देवता हो, मामुली देवता होइन। अलिकति सिकी विद्या पाएकोले गर्दाखेरि यो देवताले पक्रेपछि कि रूप लान्छु कि ज्यानै लान्छु भनेर मात्रै पक्रिन्छ अरे। रूप लान्छु भन्दा के हुन्छ? हात खुट्टा यस्तो बनाइदिन्छ, बढाइदिन्छ, बोल्नु सोल्नु केही छैन। होइन भने पक्रेपछि लगिहाल्छ। मेरो माइली छोरी लगेको हो, मामुली देवता होइन। नमादेखि जताभावी दोष दिँदैन उसले। यस्तो शक्तिशाली लेमलेमा देवता भनेको यस्तो शक्तिशाली पार्वती माता, याद राख्नु।
लेमलेमालाई राईले त के पो भन्छ नि, के भन्दो रहेछ नि, लेमलेमै त नभन्दो रहेछ, फाल्टै भन्दो रहेछ।
अहिले मैले भनिसकेँ, देङ्दा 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 राम बुसा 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 राम खाबा हाङमा छेम्बी हाङमा भनेको अन्न पानीको धनी पनि तिमी, पैसा रुपियाँको धनी पनि, सबै शाखा बलाको धनी पनि तिमी भने पृथ्वीको धनी तिमी, अरू के भन्ने अरे? के चाहिँ लु भन त, त्यहाँदेखि अरू के छ? नारायण।
माङ्सामा भनेको थियो खुम्स्याङमा।
लेमलेमा चाहिँ अरूले फाल्टोले भन्।
अब हेर, त्यो कुरा थुप्रो हुन्छ कि, तर खुइत खुइत गर्दै हिँड्छ। हेर, सत्य पाइन्छ लेमलेमा देवताको। तर अहिले त्यो खालको पुस्तक पाउनु धेरै गाह्रो छ। अब मैले आफूले लोसे फाँडेर म एक्लै त्यो ढुङ्गामाथि के अरे डेरा बनाएर ढुङ्गामाथि बल बसिसक्थ्यो, लहराले बाँधेर के अरे क्याम्प बनाएर बसेँ। त्यहीँ त्यो बेलुका 10-11 बजे खुइत खुइत गर्दै आइजाने। म देवी भागवत पढिगर्थेँ। बिहा बटुल भएको ठाउँमा पनि जस्तो बिउ त्यस्तो नखा भनेर भनिन्छ, उसको सत्य प्रतीक हो त्यो। खबरदार। लेमलेमा देवता भनेको त छुच्चा पो त छुच्चा। मान्नेमा ऊ भनेको भगवती माता हो। भिरको बिचमा तोर्मा ढुङ्गा उत्पन्न भएको छ। त्यो कहिले उत्पन्न भएको? जुन दिन भन्ने कि पृथ्वी सृष्टि भएको थियो, त्यो दिन उत्पन्न भएको त्यो ढुङ्गाहरू हो। भिरको बिचमा छ, फेद सानो छ। अलिक माथि गएपछि यस्तो फिँजिएर गएको माथि तोर्मा कति राम्रो। त्यो तोर्मा माथि कहाँदेखि गएर सार्ने खर के अरे ओ के पो बाबियो कुशहरू पलाएको छ। त्यो तोर्माको फेदमा लाखौँ लाखौँ गुन्थाली चराहरू बास बसेको छ। हेर,
गुन्थाले भिर भनेको त्यही हो।
त्यही हो, त्यही हो गुन्थाले भिर। दोर्खा तारी गाउँदेखि सिधा पारिपट्टि पर्छ। हौ, त्यस्तो सत्य थियो। तर हाम्रो मान्छेले, हाम्रो पिता पुर्खाहरूले अलिकति त्यसको ख्याल नराख्दाखेरि त्यो तोर्माको सत्य हरेर गयो अरे भनेर भन्थ्यो। जस्तै यो चण्डी पूर्णे हिजो अस्ति गयो बुधबारको दिन, चण्डी पूर्णेको दिन त्यो तोर्मा यसरी पलाएर तल, त्यो तोर्माका फेदमा उस्तै मान्छे जानु सक्दैन। म पनि पुग्नु सकिनँ, सत्य कुरो हो। म पनि सिकारी हुँ। भिर भनेको अब उँधो हेर्दा देख्ने होइन, उँभो हेर्दा देख्ने, त्यस्तो भिरमा बन्दुक बोकेर सिकार गरेँ, तर त्यो तोर्माको फेदमा म पुग्नु सकिनँ। हो, त्यसले गर्दाखेरि त्यो तोर्माको मास्तिरपट्टि यस्तो फुटेको भिर छ। त्यो भिरमा पानी कहिले सुक्दैन, ठुलो पनि पलाउँदैन, चिपचिप पलाइराखेको हुन्छ, धारा झरिराखेको छ। त्यत्तिको सत्य थियो हाम्रो तोर्मे भिरमा। अनि यो जस्तै चण्डी पूर्णे अस्ति बुधबारको दिन गयो, त्यति बेला पहेँलो लुगा सुकाउँथ्यो अरे। अनि ढ्याङ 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 गरेर ढ्याङ्ग्रो बज्थ्यो अरे। तर पछि पछि अब त्यो देख्ने मान्छे लोभी पापी इत्यादि हुन्छ नि, बाद म पो ल्याउनु सक्छु कि भन्दै जाँदाखेरि त्यहाँ कतिजना दोर्खाको मान्छे मरे, हाम्रो राईहरू नै पुग्नै सकेन। हो, त्यसले गर्दा त्यहाँ अस्तायो। त्यहाँ सत्य छ, अहिले पनि छ, अहिले पनि छ। हेर, त्यो तोर्मा अहिलेसम्म भाँचिएको छैन। 1000 मिटरभन्दा उच्चा छ त्यो तोर्मा, भिरको बिचमा पलाएको ढुङ्गाको तोर्मा, त्यो मान्छेले बनाएको होइन। त्यत्तिको सत्य हामी बसेको ठाउँमा थियो, तर हामीले भगवान्लाई चिन्नु सकिएन। बन्दुक बोक्यो, झारल मिर्गा ठ्याङ ठ्याङ हान्दै हिँडियो। त्यो बहुत झुट काम गरिएछ। हेर, मैले कसरी यसको अनुभव पाएँ भने नेपालमा आएर तनहुँ जिल्लामा गएपछि गुरुङहरूले भनेको कुरा सुनेपछि मलाई कस्तो दुःख लाग्यो। हो, त्यसले गर्दाखेरि साह्रै ठुलो गल्ती गरेको छ। त्यसैको परिणाम अहिले हरेक परीको दुःख भोग्नु परिराखेको छ। त्यो तोर्मामा के छ? भगवान् बुद्ध अवश्य छ। के भयो भन्थ्यो अरे खड्का आमाले, यसले 12टा खरायो मारेर पाप काटेछ पहिला, त्यही जस्तो। कसो गरे भन्न।
पहिले शिविर क्याम्पमा 10-12टा खरायो पछाडि मारिदियो अरे। अहिले चाहिँ बुद्धको मूर्ति राखेर यसले पाप काट्दैछ, रोजै बिहान पूजा गर्छ।
सही कुरो हो उसको पनि। हो, एक बाजी अज्ञान हुन्छ, सदादिन अज्ञान हुनु हुँदैन, सजन ज्ञानमा आउनुपर्छ। हो,